लामो कुरा भइगयो।
सम्पूर्णलाई नमस्ते गर्न चाहे। म स्वतन्त्र सामाजिक अभियन्ता कृष्ण कुमार घिमिरे। म सुन्दर हरिचा नगरपालिकाको नागरिकको न्यायको लागि जुनसुकै ठाउँमा जहिले पनि जस्तोसुकै अवस्थामा म पुगिरहेको हजुरहरूलाई सर्वविदितै छ। म सुन्दर हरिचा नगरपालिका वडा नम्बर 6 मा जुन मैले अस्ति दुई तीनवटा भिडियो हालेको थिएँ र यहाँ मैले देखाएको थिएँ, यो घरको फुटेजहरू पनि देखाएको थिएँ र केही साथीहरूले सहयोग पनि गर्नुभएको छ। यो घरमा आज पानालाल ऋषिदेव पनुवाको घर जो बनाउन आर्थिक स्थिति नभइसकेपछि हामीसँग हार गुहार माग्नुभयो र मेरो यसै वडाका चाहिँ मेरो मित्र राजु जिमीबाट पनि मलाई जानकारी भयो र हामी यहाँ आएका थियौँ। यो घर बनाउनेमा हामी लागेका छौँ र 6 नम्बर वार्डकै हाम्रो धनबहादुर याम्फू राई हाम्रो मित्र पनि हुनुहुन्छ। उहाँ काम विशेषले आज बाहिर अलिकति हुनुहुन्छ। तपाईँलाई मैले यो जानकारी गराएँ र लाइभमा देखाए अनुसार यो घर कस्तो होला के होला भन्ने कुरो तपाईँलाई मैले देखाएँ। यहाँ साँच्ची गोबन सर्पले पनि हिजो हाँस मार्यो रे, कतिवटा?
अस्ति तिनवटा।
तिनवटा हाँस मारिसक्यो। अब यस्तो ठाउँमा छ घर, हेर्नु होला है। यहाँ गोबन सर्पले पनि यहाँ डरलाग्दो ठाउँ छ, यहाँ यी यस्तो जङ्गल छ, यो घरहरू यस्तो अवस्थामा छ। यो बार्ने छेक्ने ठाउँ पनि नभएर छाना साना घर भत्केर यहाँ देख्नु होला तपाईँले है। यहाँ अडेस लाएर पनि यसरी घर लड्यो, यो अडेस यसरी लागेको थियो र यसरी लड्यो। तपाईँहरूको त्यो सानो सहयोगले एउटा गरिबको घर बन्छ क्या। तपाईँहरू चाहिँ जुनसुकै धर्म कर्म विश्वास जे गरे तापनि सबैभन्दा ठुलो धर्म चाहिँ मानवता हो भन्ने कुरो मैले बुझेको छु र मानवताको लागि केही सकेको अलिकति आफूले गर्दा हुन्छ भन्ने अभिप्रायले यो काम गरिरहेको छु। तपाईँलाई मैले यो घर प्रत्यक्ष लाइभबाट देखाइरहेको छु। अस्ति भिडियो देखाएको थिएँ है। यो अब अहिले यो घर बन्दै गर्दा हिजो अस्ति भिडियो हालेको थिएँ, को कोले सहयोग गर्नुभयो भन्ने कुरो पनि म थोरै तपाईँहरूलाई जानकारी गराउँछु। मेरो मित्र यहाँ राजु जिमी पनि हुनुहुन्छ, हामीसँगै छौँ है। यो घरलाई थोरै टिनको छाना लाएर बारबेर गरेर हामीले पिलर लायौँ भने पनि एउटा गरिबको पानी पर्ने र शीत पर्ने ठाउँलाई छेकिन्छ भन्ने हेतुले हामीले जति सक्दो निस्वार्थ भावले, हामी कुनै राजनीतिक दलको पार्टीको प्रेमी होइनौँ है, किनभने राजनीतिक पार्टीको आबद्ध भएको भए सायद यो सहयोग पनि उठ्दैन थियो, म उठाउन सक्दिनँ थियो होला कि त आफ्नै पार्टीहरूले मात्र दिन सक्थ्यो। त्यसकारण मैले जो जो व्यक्ति मनकारी सहयोगी दाताहरूले सहयोग दिनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लाइभबाट प्रत्यक्ष तपाईँलाई मैले देखाएँ अहिले यो घर बनाउनलाई को कोले सहयोग गर्नु पर्यो भने सन्देश कार्की मेरो मित्र जो कोरिया 10 वर्ष बसेर नेपालमा केही गर्नुपर्छ भन्ने एउटा हुटहुटी बसेको युवा, सुन्दर हरिचा नगरपालिकाले बिर्सन नहुने एउटा युवा हो सन्देश कार्की, सुन्दर हरिचा नगरपालिका वडा नम्बर 9 को मेरो मित्र। उहाँले हात्ती आतङ्कमा पनि मलाई सहयोग गर्नुभयो र यो परिस्थिति यस्तो भइसकेपछि हिजो 5000 सहयोग गर्नुभयो है उहाँले। त्यसपछि आएर प्रवीण घिमिरे जो कोभिडको बेला होस्, हात्ती आतङ्कको बेला होस्, जुनसुकै बेला पनि सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 को प्रवीण घिमिरे जो उहाँले अशक्त अपाङ्ग गरिब दुखी निमुखाको लागि सधैँ अहोरात्र खटिनुहुन्छ, अदृश्य रूपमा उहाँले सहयोग गरिराख्नुहुन्छ। प्रवीण घिमिरे मेरो बन्धु, उहाँले 3020 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कुमारी विक सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 डिपु चोक, यसै वडाको यही चोकको डिपु चोकको उहाँले 1950 रुपियाँ सहयोग गर्नुभएको छ र अरू पनि उठिरहेको छ, मौखिक वचन प्रतिबद्धता दिइराख्नु भएको छ। र यो घर हामीले जसरी पनि ठडाउँछौँ, बनाउँछौँ। यदि कसैबाट भएन सकिएन भने पनि यो घरलाई म मेरै खल्टीबाट, राजु जिमीकै खल्टीबाट भए पनि यो घर बनाएर देखाउनेछौँ भन्ने हामीले प्रतिबद्धताका सहित अहिले मैले तपाईँलाई लाइभ हालेँ। र यो सहयोगीदाताहरूलाई धेरै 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 धन्यवाद। हाम्रो उमा फुएल सिस्टर हेरिराख्नु भएको छ, उमा सिस्टरलाई नमस्ते गरेँ मैले। र यो जुन घर हामी बनाइछ र यो सहयोग गर्ने दाताहरूलाई, सहयोगीहरूलाई धन्यवाद दिनै चाहन्छु। तर यहाँको मेरो मित्र राजु जिमीले यो घर बनाउनु पर्छ भनेर उहाँले होमा हैँसे गर्नुभयो, धनबहादुर याम्फूले गर्नुभयो र म यहाँ लागि परेँ र उहाँलाई छोटो आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गरेँ हाम्रो राजु जिमी सरलाई।
नमस्कार सम्पूर्ण दाताज्यूहरूलाई र अझै पनि तपाईँहरूले सहयोग गर्नुहोला, किनभने अझै पनि हामीलाई यो घर बनाउन लागि रकम अलिक अपुग छ र तपाईँहरूले योभन्दा अगाडि पनि नैना कला राईको घर बनाउँदाखेरि तपाईँहरूले सहयोग गर्नुभएको छ र तपाईँहरू सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि हामीलाई सहयोग आइरहेको छ, तपाईँहरूले गर्नुभयो र यो घर हामी जसरी पनि बनाएर छोड्छौँ भनेर उहाँ मेरो मित्र कृष्ण कुमार घिमिरेज्यूले भनिसक्नु भएको छ र यो घर बनाउन जसरी पनि बनाउँछौँ हामी, आफ्नो खल्तीबाट लाएर पैसा लाएर पनि बनाउँछौँ। तर हजुरहरूले सक्नुहुन्छ भने थोरै थोरै एक थुकी सुकी सय थुकी नदी भने जस्तै थोरै थोरै रकम तपाईँहरूले सहयोग गरिदिनु हुन यहाँहरू सम्पूर्णलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद। हाम्रो राजु जुमी सरले भन्नुभयो र हाम्रो महेन्द्र कार्की सरले हेरिराख्नु भएको छ। आज दुई टिप मिक्स गिटी या भरौट जे भए पनि दुई टिप झारिदिन्छु भनेर प्रतिबद्धता दिनुभएको छ महेन्द्र कार्की सरले। सुन्दरहैँचा नगरपालिका वडा नम्बर 5 को समाजसेवी एउटा युवा सर्कल हाम्रो मित्र महेन्द्र कार्कीले पनि यहाँ सहयोग गर्छु भन्नुभएको छ। एकदम तपाईँलाई मैले यहाँ देखाएँ, यो बाटोमा झार्नुपर्ने छ है। यो उहाँबाट ट्र्याक्टर आउने बेलामा यहाँ अलिकति अप्ठ्यारो छ, यो ओह्रालोमा यहाँ झार्नुपर्ने छ र घर यी नै हुन्। यिनलाई हामीले ड्रेन दायाँ बायाँ 1-1.5 फुट उठाएर पिलर ल्याएर पिलर हामीले ल्याइसकेका छौँ, मिलाइसकेका छौँ। अहिले बेलुका आउँछ या भोलि बिहानै पिलर आउँछ। र यो परिस्थितिमा गुज्रिएको नागरिकको न्यायको लागि म जहिले नागरिकको लागि खटिरहेको छु। म कुनै दलको झन्डा बोक्न सक्दिनँ, सरी। त्यसकारण मैले पार्टीको झन्डा बोकेको भए आज नागरिकको सेवा गर्न पाउने थिइनँ र सक्दिनँ थिएँ र मलाई मिल्दैन पनि थियो। त्यसकारण यो म कुनै दलसँग आबद्ध छुइनँ। म एउटा स्वतन्त्र सामाजिक अभियन्ता भएर यो एउटा नागरिकको न्यायको लागि हरेक ठाउँमा, चाहे त्यो रत्न पार्कमा होस्, माइती घर मण्डलामा होस्, रिपोर्टर्स क्लबमा होस्, भौतिक पूर्वाधार मन्त्रालय विराटनगरमा होस्, चाहे नगरपालिकाको कार्यालय होस्, चाहे एउटा नागरिकको गरिबको झुपडीमा होस्, म जहीँ त्यहीँ म पुगिरहेको हुन्छु 24 घन्टा। र यो घर अवश्य बन्छ, बन्नेछ भन्ने कुरो जानकारी गराएँ। र लाइभबाट कोही कथम कोही सहयोग गर्न सक्नुहुन्छ भने को कसले कति रकम सहयोग दिनुभयो भन्ने कुरो हामीले क्लियर गरेका छौँ अहिलेसम्म र गर्नेछौँ। भोलिका दिनहरूमा पनि तपाईँहरूले के कति केही सहयोग गर्नुपर्छ, 1 रुपियाँ 10 रुपियाँ मात्र भए पनि तपाईँहरूको सहयोग सहयोगै हुनेछ। घरबार बेचेर यहाँ जग्गा जमिन बेचेर यहाँ एउटा चाहिँ उद्धार गर्नुपर्छ, राहत गर्नुपर्छ भन्ने कुरो होइन। तपाईँहरूले जे जति सहयोग गर्नु पनि गरे पनि हुन्छ, सो इच्छाले। सहयोग भन्ने कुरो यति नै हो भन्ने कुरो हुँदैन। त्यसकारण अहिले म विशेष लाइभबाट जो पीडित हुनुहुन्छ उहाँ पीडितको सुन्नुहोला। तपाईँलाई मैले यहाँ देखाएँ, यो घर बनाउनको लागि कुनै राजनीतिक दल पार्टी आए कि आएनन्?
कोही पनि आएको छैन सर।
अहिलेसम्म कुनै पार्टीहरूले, कुनै सङ्घ संस्थाहरूले, कुनै एनजिओ आइएनजिओहरू कोही सहयोग गर्छु भनेर आएका छैनन् है हजुरकोमा?
कोही पनि आउनुभएको छैन सर यहाँ। त्यस्तो खालको मान्छेको आउँदैन। त्यति बेला चुनाव आउँछ, भोट आउँछ, त्यति बेला आउँछ घर आँगनमा।
ए, चुनावको भोटको बेला चाहिँ आउँछन् नेताहरू?
हजुर, आउँछ। अनि ल तँलाई यसो गरिदिन्छु त्यसो गरिदिन्छु भन्छ, अनि अलिअलि यसो चामल सामल दिन्छ, अनि अलिअलि यसो मासु सुसु दिन्छ खानलाई।
ए, भोट फकाउनको लागि चुनावको बेला मात्र आउँछ है?
हजुर हजुर।
ए, भनेपछि ठिक छ। हामी यहाँ अब हाम्रो राजु सरले भनिसक्नुभयो, त्यसकारण अब तपाईँको घर यो परिस्थिति रहेछ। अनि यो गोवन सर्पले पनि ठुगो हाँस खायो भन्नुहुन्छ नि, के कतिखेर?
हजुर, अस्तिको दिन आएर 5-6 वटा हाँस थियो, 7 वटा हाँस थियो, यतापट्टि थुनेको थियो। अनि राति आएर हाँस करायो, काकर कुकु के भएछ भनेर यसो बाहिर निक्लेको बाटो ढोकाबाट हेरेको त 3टा मारिहालेछ, एउटाले तान्दै थियो।
ए, 3टा चाहिँ मारिसक्यो।
हजुर।
गोवन सर्पै चिन्नुभयो कि धावन हो?
गोमन हो। अनि म के अरे भाला थियो मसँग, भालाले घोचेर मारेँ। अनि बिहानलाई उता पुरै हाँस पनि।
ल हस्, अब उहाँको श्रीमती यस्तो यहाँ हुनुहुन्छ, बिरामी भएर यहाँ सुतिराख्नु भएको छ है। उहाँको हात डढेर यस्तो छ अवस्था छ, बिरामी हुनुहुन्छ। तपाईँको थोरै सहयोग, 500 रुपियाँ होस्, 100 रुपियाँ होस्, थोरै सहयोगले एउटा गरिबको लागि सुख शान्ति र समृद्धि मिल्छ भन्ने कुरो यहाँ घर देखाएँ मैले है। यस्तो परिस्थिति छ। तपाईँहरू धेरै व्रत बसेर भगवानको रासलीलामा दुध चढाएर भन्दा पनि एउटा मानवता अलिकति सहयोग गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने हिसाबले जो जसले जति सहयोग गर्नुभयो हो, तपाईँहरूलाई मैले त्यहाँ जानकारी गराउने नै छु। यस्तो अवस्थाको घर बनाउन हामी लागि परेका छौँ है। गोवन सर्पले टोकेर तपाईँले गरिबले पालेको एउटा हाँस पनि खाइदिन्छ है। गरिबमाथि नै यो दैव प्रहार हुँदो रहेछ। यो भगवान पनि कस्ता छन्, कस्तो छन्, कहाँ छन् यो भगवान पनि। यो गरिबले पालेको एउटा हाँस पनि 4-5 वटा चाहिँ गोवन सर्पले खाइदिइसक्यो। बिचरा फ्यामिलीभित्र सुतिराख्नु भएको छ। घरको हालत यो छ, अन्न पानी छैन है। तपाईँलाई मैले यो लाइभबाट जानकारी गराएँ। अझै पनि आउने दिनहरूमा हामीले यो बनाइसक्नु, साउनभित्र बनाइसक्ने भन्ने हामीले बाचा गरेका छौँ। पिलर भोलि झर्दैछ र पिलर गाडिसकेपछि हामीले अन the spot यो ठाउँमा काठपात ल्याएर हामीले यो झुपडी तयार गर्नेछौँ भन्दै अहिले म विशेष लाइभबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।